संघीय नेपालको पुनर्संरचनापछि 2073 सालमा खोटाङ जिल्लाको सदरमुकाम दिक्तेलमा केन्द्र रहने गरी रूपाकोट मझुवागढी नगरपालिकाको गठन भयो। तत्कालीन रूपाकोट मझुवागढी नगरपालिकाको ऐतिहासिक प्रथम नगरसभा 2074ले दिक्तेल थप्ने निर्णय गरेसँगै दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका नामाकरण रहन गयो। यस नगरपालिकामा 15वटा वडाहरू रहेका छन्, जसमा वडा नम्बर 1 दिक्तेल, वडा नम्बर 2 सोल्मा, वडा नम्बर 3 बामराङ, वडा नम्बर 4 खाल्ले, वडा नम्बर 5 लफ्याङ, वडा नम्बर 6 नेर्पा, वडा नम्बर 7 दोर्पा, वडा नम्बर 8 बुवालुङ, वडा नम्बर 9 निर्मली डाँडा, वडा नम्बर 10 पाथेका, वडा नम्बर 11 खार्मी, वडा नम्बर 12 जाल्पा, वडा नम्बर 13 नुन्थला, वडा नम्बर 14 बुइपा, वडा नम्बर 15 विजयखर्क। मझुवागढी किराँतहरूको ऐतिहासिक तथा सांस्कृतिक महत्त्व बोकेको स्थान हो। त्यस्तै देवीस्थान कालिका भगवतीमा बाला चतुर्दशी, शिवरात्रि र तीजमा मेला लाग्ने गर्दछ। रूपाकोट, भुलभुले, महुरेगढी, सापसुधाप, मेरुङ डाँडा, सहदेवगढी आदि पर्यटकीय क्षेत्रहरू हुन्। धार्मिक, सांस्कृतिक एवं पर्यटकीय हिसाबले यो नगरपालिकालाई अत्यन्तै सुन्दर र ऐतिहासिक नगरको रूपमा लिन सकिन्छ।
यो नगर वास्तवमै सुन्दर छ भनेर हामी त आफ्नो नगर स्वभावले भन्छौँ, तर वास्तवमै सुन्दर पनि छ। विविध यहाँ भाषा, धर्म, संस्कृति मान्ने हामी समुदायहरू छौँ। विविधतामा एकता छ, यो कुरामा हामी भन्न सक्छौँ। र पर्यटकीय हिसाबले हेर्दा पनि यहाँहरूले पनि केही वडाहरू त घुमेर हेरिसक्नुभएको छ, जस्तै सापसुडापहरू यहाँ भुलभुले हामीले गत सालको योजनामा पनि हामीले त्यसलाई अलिक स्तरोन्नति गर्ने प्रयास गऱ्यौँ। त्यहाँ त्रिधार्मिक चाहिँ स्थल छ। अनि माथि रूपाकोट यसपाला हामीले त्यसलाई पनि बजेटिङ गरेको छौँ, एउटा भ्यू टावर राख्ने भनेर। त्यो एकदमै खोटाङ जिल्लाकै एउटा गन्तव्य स्थान बन्छ त्यसलाई बनाउँदा भन्ने कुरा हामीले महसुस गरेर त्यहाँ एउटा छ। विभिन्न यहाँ हाम्रो चाहिँ देवीथान डाँडा यहाँहरू पनि पुगिसक्नुहुन्छ, त्यो पनि एकदमै पर्यटकीय स्थल छ। यसै गरेर विभिन्न छ, यता बुइपामा सीतादेवी, माथि सहदेव गढीहरू र बुइपामै एउटा वा हामीले यसपाला विश्वकै ठुलो चाहिँ एलम्बरको शालिग राख्ने जुन हामीले निर्णय गरिसकेका छौँ, यो कुरा प्रदेश सरकारसँग पनि हामीले समन्वयमा प्रदेश सरकार स्थानीय सरकारको जुन चाहिँ समन्वयमा दुईटा चाहिँ तर्फबाट मिलेर सहकार्यमा गर्ने कार्यक्रम हामीले भनेर पार्कसहितको पार्कको लागि चाहिँ कार्यक्रमै चाहिँ योजनै सुरु भइसकेको छ। पार्कसहितको हामीले ठुलो चाहिँ 100 फिटको चाहिँ एलम्बरको स्ट्याचु राख्ने निर्णय गरेका छौँ। त्यो पनि एउटा के अरे पर्यटकीय स्थल नै बन्छ भन्नेमा हामी ढुक्क छौँ। यस्तै गरेर विभिन्न ठाउँ छ यस्तो हेर्न लायक यो चाहिँ जिल्लामा चाहिँ पर्यटकीय स्थलहरू र स्वभावैले अब यहाँ हामी भन्न चाहन्छौँ यो नगरपालिकामा हिजो पनि अटोमेटिकल्ली अब यो नेचुरली राम्रै थियो, त्यसलाई हामीले केही सिँगार पटार गरेर अथवा त्यसलाई हामीले थप रङरोगन गरेर त्यसलाई हामीले थप चाहिँ आकर्षक बनाएर हामी यहाँ पर्यटकहरूलाई भित्र्याउने कोसिस गर्दैछौँ र पूर्ण हामीलाई विश्वास छ यो नगरपालिकामा सबै अथवा चाहिँ पर्यटकहरू आउने क्रम रहन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
रुपाकोट मझुवागढी नगरपालिकालाई सम्पूर्ण नगरवासीको जनचाहना अनुसार दिक्तेल थप गरेर यस नगरपालिकाको नाम दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका बनायौँ। त्यसपछि देशमै पहिलो 753वटा गाउँपालिका नगरपालिका यानि कि स्थानीय तह 753वटा स्थानीय तहहरूमध्येको पहिलो आवधिक योजना यस नगरपालिकाले निर्माण गर्न हामी सफल भएका छौँ। योजनाबद्ध विकास प्रयासलाई संस्थागत गर्ने सन्दर्भमा दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका एउटा नमुना नगरपालिकाको रूपमा स्थापित छ। शिक्षा, स्वास्थ्य, सडक, सरसफाई, सामाजिक विकास सबै क्षेत्रमा नगरपालिकाले आफ्ना गतिविधिहरू अगाडि बढाइरहेको छ। जसमध्ये दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकालाई पर्यटकीय गन्तव्य बनाउने हाम्रो योजना अनुसार हामी अहिले त्यो काममा प्रयत्नशील छौँ। हलेसीमा आउनुभएका जति पनि धार्मिक एवं पर्यटकीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई दिक्तेलमा अवस्थित दिक्तेलको मझुवागढी कालिका देवीस्थानमा आएर त्यहाँ चाहिँ कालिका भगवतीको दर्शन नगरिकन सोचेका इच्छाहरू पुरा हुन सक्दैनन् भन्ने जुन मान्यता छ, त्यसो भएको हुनाले हलेसीमा आउनुहुने सम्पूर्ण दर्शनार्थीलाई दिक्तेल स्थित मझुवा कालिका देवीस्थानमा आएर दर्शन गर्ने र त्यहाँ दर्शन गरिसकेपछि मात्रै आफ्ना मनोकाङ्क्षाहरू पुरा हुन्छन् भन्ने मान्यता रहेको हुनाले म सबैलाई जति हलेसीमा आउनुहुन्छ, हलेसीमा आउनुहुने सम्पूर्ण दर्शनार्थीहरूलाई कालिका भगवतीमा आएर दर्शन गर्नका लागि अनुरोध गर्छु। र त्यसै गरी दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाले देशकै गन्तव्य पर्यटकीय गन्तव्य स्थल बनाउनको लागि पर्यटनका सम्भावना बोकेका थुप्रै ठाउँहरूको प्रवर्धन गर्ने सन्दर्भमा हामीले आँखा पोखरी निर्माण गरेका छौँ। त्यस्तै गरी भुलभुले रुबालुङ झरनालाई हामीले प्रवर्धन गरेका छौँ। रूपाकोट जो साह्रै मनोरम, जहाँबाट हामी सगरमाथाको दृश्य अवलोकन गर्न सक्छौँ, जहाँबाट हामी सूर्योदय र सूर्यास्त एकै ठाउँबाट हेर्न सक्छौँ, त्यति मनोरम ठाउँ रूपाकोट छ। त्यस्तै गरी साप्सुडाप, सहदेवगढी लगायतका महत्त्वपूर्ण ठाउँहरू हाम्रो नगरपालिकामा अवस्थित छन्। त्यस्तै बुइपा स्थित सीतादेवी मन्दिर, जहाँ चाहिँ नेपालका जति पनि शक्तिपीठहरू छन् ती शक्तिपीठहरू सबै एकै ठाउँमा हामी देख्न सकिने, एकै ठाउँमा चाहिँ पूजा अर्चना गर्न सकिने र चिताएको चाहिँ इच्छा पुरा हुने जुन चाहिँ मान्यता रहेको छ, त्यो सीतादेवी मन्दिर पनि यही नगरपालिकामा रहेको छ। त्यस्तै गरी हामी यस नगरपालिकाको वडा नम्बर 14मा विश्वमै सबभन्दा अग्लो एलम्बरको प्रतिमा सहितको पार्क निर्माण गर्दैछौँ। त्यो पार्क निर्माणको काम पनि नगरपालिकाले प्रारम्भ गरिसकेको छ। त्यस्तै गरी नगरपालिकाकै नेर्पास्थित बगरे भन्ज्याङमा एउटा ठुलो ताल, जुन ताल चाहिँ निकै महत्त्व र मनोरम ताल रहेको छ, त्यो ताल पनि हामीले निर्माण गर्दैछौँ। यसकारण समग्र पर्यटनलाई प्रवर्धन गर्नको लागि यो अभियानमा नगरपालिका रहेको छ र म सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाको एकचोटि भिजिट गर्नुहोस् र त्यहाँ चाहिँ धेरै मनोरम ठाउँहरू छन्, ती ठाउँहरूको दृश्य अवलोकन गर्नुहोस् भनेर अनुरोध गर्छु।
आउनुहोस्, यहाँहरूलाई दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकामा हार्दिक स्वागत गर्दछौँ।
नुनथलाको बनैभरि गुराँस ढकमक, नुनथलाको बनैभरि गुराँस ढकमक, डाँडा पाखा पर्वत देवताको बास, पुण्यभूमि महान पुर्खा बोल्छ इतिहास लैलै हो नि लैलै हो।
खोला भालु खोला दिखुवाको पानी।